घुम्न आएको एरिया आजको। र यो चाहिँ हो, यसबाट चाहिँ हामीले दृश्य अवलोकन गर्न सकिन्छ। अहिले भर्खरै हामी यो सिँढी चढेर आएको। यहाँ चाहिँ बस्नको लागि बनाएको ठाउँ हो। यो चाहिँ नायक हो, यस्तो छ। यो वार्निङ भनेर लेखाएको छ। म अगाडि बढ्दैछु। अब तपाईँहरूलाई यहाँबाट म के के देखिन्छ त्यो कुरा देखाउँदैछु। बस्नको लागि सिट, त्यो नायक चाहिँ पर एकदम दूरबिन हेर्दै बसिरहेको रहेछ। यो नायकले दूरबिन किन हेर्छ भन्ने कुरो चाहिँ अब बुझ्न मन लागिरहेछ मलाई। हेलो नायक, के देखिरहेको छ भन?
यसमा चाहिँ माथि उता पारीको समुद्र पारीको डाँडाहरू अनि उता बसोबास कोरियनको घरहरू, प्राचीन घरहरू रहेछन् कोरियनहरूको।
यो चाहिँ नायकले हेरिरहेको ठाउँ हो। नायकले अब त्यो दूरबिनबाट देखिरहेको।
कार पनि देखिरहेको छ मजाले।
ओके गाइज, आजलाई यति नै। अब म लगभग त्यो डाँडामा पनि जाँदैछु। यहाँ पनि राम्रो ठाउँ रहेछ बसेर हेर्नलाई। तपाईँहरू पनि अब सँगसँगै यात्रा गरौँ मसँग। ल, नायक पनि हिँड्दैछ, म पनि हिँड्दैछु।
यो त माथि
जाडो चाहिँ अहिले -6 डिग्री छ, धेरै चिसो त होइन, -6 भनेको। अब -6 हुँदैमा चाहिँ डराउने मेरो बानी छैन होइन साथी हो। दुईवटा दूरबिन राखेर छ, चट्ट लाएर चाहिँ अहिले लहर चलिरहेछ यो समुद्रको तिरमा। लहर भन्छ यसलाई। यो साँझ पख लहर चल्छ। नायक चाहिँ एकदम दूरबिन मात्रै हेर्न खोज्छ। ओके गाइस, तपाईँहरूले च्यानल सब्सक्राइब गरिदिनु होला।
मथल रहेछ ऊ त्यो।